हाई हेलो नमस्ते, welcome back to our channel. Tilottama नगरपालिकाले नगर कार्यालयको लागि करार सेवामा प्रहरी नगरको चाहिँ नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी दिनेछु र फर्म कसरी भर्ने। नगर प्रहरी आवश्यकता सम्बन्धी सूचना भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 4 महिना 27 गते प्रकाशन भएको विज्ञापन हो यो। यस नगरपालिकाको लागि ध्याएका पदमा सेवा करारमा नगर प्रहरी भर्ना गर्नुपर्ने भएकोले तोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र नगरपालिका कार्यालयमा रिटपूर्वकको दरखास्त निवेदन पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनी दिएको छ। जम्मा माग सङ्ख्या चाहिँ 15 जनाको माग गरेको छ। विज्ञापन नम्बर 1, 2, 3, 4 र 5 दिएको छ। पद नगर प्रहरी जवान भनेर। पदपूर्तिको किसिम खुलाबाट 8 जना, महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 2 जना र दलितबाट 1 जना गरी जम्मा 15 जनाको माग गरेको छ। खमा दिएको छ आवश्यक योग्यता भनेर नेपाली नागरिक हुनुपर्छ। उमेरको हक पुरुषको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ भनी दिएको छ। बुपु सैनिक तथा प्रहरीको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्दछ। न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको बुपु सैनिक तथा प्रहरीको हकमा उल्लेखित शैक्षिक योग्यता लागू हुने छैन भनी दिएको छ। उचाइ, छाती र तौल भनेर दिएको छ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 3 इन्च हुनु पर्यो, छाती कम्तीमा 31 देखि 33 इन्च हुनु पर्यो, तौल कम्तीमा 50 केजी हुनु पर्यो र महिलाको हकमा उचाइ कम्तीमा 5 फिट हुनु पर्यो, तौल कम्तीमा 42 केजी भएको हुनुपर्छ भनी दिएको छ। आँखाको पावर -2 वा +2 भन्दा बढी कमजोर नभएको भनेको छ। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, भविष्यमा सरकारी सेवामा अयोग्य हुने गरी बर्खास्त नगरिएको व्यक्ति। सेवा सुविधा नगरपालिकाले तोके बमोजिम हुनेछ। छनौट प्रक्रिया भनेर दिएको छ। शारीरिक तन्दुरुस्त परीक्षण, लिखित परीक्षा तथा अन्तर्वार्ता भनेर दिएको छ। परीक्षा मिति पछि तोकिनेछ भनी दिएको छ। दरखास्त दस्तुर र बुझाउने विधि भनेर दिएको छ। प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 500 बुझाउनु पर्नेछ। समावेश समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूहमा प्रत्येकका लागि रु 300 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर नगरपालिका कार्यालय राजस्व शाखामा बुझाई सोको बिल दरखास्तको साथ संलग्न गर्नुपर्नेछ भनी दिएको छ। दरखास्त साथ संलग्न गर्नुपर्ने कागजातहरू भनेर दिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि, तिलोत्तमा नगरपालिकामा स्थायी बसोबास गर्ने आइरहेको भए सोको प्रमाण खुलेको कागजातहरूको प्रतिलिपि, 3 प्रति पासपोर्ट साइजको फोटो, अनुभव सम्बन्धी कागजातहरू भए सोको प्रतिलिपि भनेर दिएको छ। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूका लागि ध्याय बमोजिम गर्नुपर्नेछ भनी दिएको छ। कमा दिएको छ आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा सम्बन्धित स्थानीय तहको वडा कार्यालयको सिफारिस पत्र, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र थर भनी प्रमाणित गरिएको कागजात भनेर दिएको छ। मधेसीको हकमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात, तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरिएको कागजात भनेर दिएको छ। दलितको हकमा भनेर दिएको छ। राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा सम्बन्धित स्थानीय तहको वडा कार्यालयको सिफारिस पत्र, तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र थर भनी प्रमाणित गरिएको हुनुपर्छ भनी दिएको छ। नोट भनेर दिएको छ। पाठ्यक्रम, आवेदन फारम तथा अन्य जानकारी कार्यालयको वेबसाइट www.tilottamamun.gov.np बाट प्राप्त गर्न सकिनेछ भनी दिएको छ। अन्य कुरा नगरपालिकाको प्रशासन उपशाखाबाट बुझ्न सकिनेछ भनी दिएको छ। तपाईँहरूले चाहिँ पाठ्यक्रम र आवेदन फारम चाहिँ यस तिलोत्तमा नगरपालिका वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। वेबसाइट तल दिएको छ, www.tilottamamun.gov.np बाट चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ भनी दिएको छ।
सो आजलाई यति नै। विज्ञापनबारे के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।